Hello guys, welcome to our new vlog. र आज चाहिँ हामी जाँदैछौँ पिकनिक खानको लागि। र पिकनिक चाहिँ कहाँ जान्छौँ भन्ने कुरा चाहिँ अहिले फिक्स भएको छैन, तपाईँहरूलाई अहिले म भन्दिनँ, किनभने हामी सिधै पिकनिक स्पट्समा जान्छौँ। र अहिले चाहिँ हामी बारा जिल्लामा चाहिँ पिकनिक स्पट ठाउँ खोजिरहेछौँ। बारा जिल्लामा चाहिँ पिकनिक स्पट छ भन्ने सुनेको छ, तर धेरै ठाउँमा चाहिँ हामी गइ पनि सकेका छौँ। र आज चाहिँ हामी कुन ठाउँमा जान्छौँ भनेर चाहिँ तपाईँहरूलाई अहिले केही बेरमै देखाउनेछौँ है त। ल कान्छी, राम्रोसँग जाऊ है, आज पिकनिक राम्रोसँग मनाऊ है। दादा पछाडि पछाडि आउँछु, म पनि जाने हो।
ओके भने खोइ त बोल्न आउँदैन।
गाइज, भर्खरै चाहिँ एउटा प्रब्लम भयो। प्रब्लम चाहिँ के भयो भनेदेखि बुवा र भाइ चढेको बाइकबाट चाहिँ टोपी बुवाको खसेछ। अनि बुवा चाहिँ उता त्यहाँनिर टोपी टिप्न जानुभएको छ, टोपी टिपेर आइसक्नु भयो क्या अरे। अनि अब चाहिँ हामी यहाँबाट सिधै पेट्रोल पम्प जान्छौँ। पेट्रोल पम्पमा पेट्रोल हाल्नको लागि पेट्रोल छैन, पेट्रोल पनि सिद्धिएको छ। अब यहाँबाट जस्तै आधा किलोमिटर जति होला पेट्रोल पम्प। गाइज, अहिले चाहिँ म पेट्रोल पम्प आइसकेको छु र रेट चाहिँ 153.50 पैसा छ। र हामी चाहिँ यहाँबाट 200को तेल हालेर अनि त्यसपछि आफ्नो गन्तव्यतर्फ जाँदैछौँ। हामी चाहिँ मन्दिर जाने बाटो आइपुगिसकेका छौँ, तर आन्टी र भाइहरू चाहिँ अगाडि पुगिसके। हामी चाहिँ उनीहरूलाई वेट गरेर बसिरहेछौँ। आन्टीले सायद बाटो बिर्सेर होला अगाडि जानु भइसक्यो। अनि भाइ चाहिँ आन्टीलाई बोलाउनु गएको छ। अनि म र मम्मी चाहिँ यहाँ बसिरहेका छौँ। सायद उताबाट पनि जाने बाटो होला। अब हामी चाहिँ यहाँनिर थुप्रै बेर भयो कुरेर बसेको, भाइ र आन्टीलाई अहिलेसम्म आएको छैनन् उनीहरू। अब हामी चाहिँ अलि अगाडि गएर त्यताबाट नि होला सायद अर्को बाटो।
त्यतैबाट होला, त्यही भएर गएको होला।
अनि हामी चाहिँ अब त्यतैबाट पनि जान्छौँ। फेरि आएको त्यताबाट बाटो छैन। अनि आन्टी कहाँ लुइक्का लुइ हिँड्यो त अनि।
त्यत्रो बेर हामी कुरेर बस्यो अनि जाऊ जाऊ भनेर हिँड्या तिमीहरू चाहिँ अनि जाऊ जाऊ छिटो।
फेरि आखिर मेन बाटैबाट जानुपर्ने भयो त अनि।
खै कि खै कुदेका नि अनि खै कि खै कुदेका नि।
अहिले चाहिँ हामी आमादेवी मन्दिर आइसकेका छौँ। आमादेवी मन्दिर चाहिँ यही मेरो पछाडि रहेको एउटा मन्दिर छ। अनि यहाँ चाहिँ यो ठुलो फराकिलो फाँट रहेछ। अनि यहाँसम्म आउनको लागि चाहिँ हामीले विभिन्न खोलाहरू पार गर्दै आयौँ। खोलाहरू चाहिँ थुप्रै पार गर्नुपर्ने हुँदो रहेछ। धेरै खोलाहरू चाहिँ पार गरियो। कुनैमा चाहिँ पुल पनि बनेको थियो, कुनैमा पुल बनेको थिएन। अनि एउटा इन्ट्रेस्टिङ कुरा के लाग्यो भनेदेखि मलाई होइन, यो ठाउँमा आउँदाखेरि चाहिँ जसरी हामीले मकै रोप्छौँ नि, त्यसै गरी यहाँनिर चाहिँ सुर्तीहरू धेरै रोपिँदा रहेछन् क्या। सुर्तीको खेती चाहिँ मैले धेरै पाएँ यो ठाउँमा। यो ठाउँ चाहिँ राम्रो शान्त छ, तर हाम्रो लागि चाहिँ अलिकति मिलेन, किनभनेदेखि यहाँनिर अलिकति बसेर खाने वातावरण हामीले पाएनौँ। त्यही भएर हामी चाहिँ यहाँबाट अलिकति अगाडि जान्छौँ। अलिक अगाडि गएपछि चाहिँ केही छ कि पिकनिक स्पट यस्तो बसेर खाने ठाउँ जस्तो छ कि भनेर चाहिँ त्यो हेर्छौँ। अनि अहिले चाहिँ मन्दिर चाहिँ यहाँनिर एउटा चाहिँ बन्दैछ, अनि अर्को चाहिँ हाम्रो मेन मन्दिर चाहिँ उतापट्टि छ, ऊ त्यहाँ देखिहाल्नु भएको छ। अनि यसको यो जुन यो यहाँनिर स्ट्रक्चरल यो जुन छ नि, यो झन्डाहरू यसरी टाँगेको छ, यसले पनि धेरै राम्रो भ्यू दिइरहेको छ यहाँनिर। एकतर्फले हेर्ने हो भने रमाइलो चाहिँ छ, तर हाम्रो लागि चाहिँ अलिकति सुइटेबल भएन। अनि हामी चाहिँ त्यही भएर यहाँबाट चाहिँ अन्ततिर मुभ हुँदैछौँ।
के गर्ने होला त है, त्यतातिर त अब सबै च्यानघारी च्यानघारी छ, त्यस्तो त के जानु। यहाँ नि यस्तो खुल्ला भयो बरु त्यो कोइला भारको यता त्यो हामी अस्ति नै खाएको थियौँ नि फर्केर आएर माथि होइन कि यतापट्टि चाहिँ हो, त्यहीँ जाउँ बरु, आनन्द हुन्छ त्यहाँनिर दिदी।
अब त्यहाँ मन्दिर पस्नु पऱ्यो नि त यहाँ आएपछि।
ल मन्दिर दर्शन गरौँ ओरौँ अनि त्यसपछि ल जाऊँ त।
ल जाउँ।
ल फेरि हाम्रो चाहिँ अहिले प्लान चेन्ज भइसक्यो। हाम्रो चाहिँ बेला बेलामा प्लान चेन्ज भइ नै रहन्छ होइन। अब हामी चाहिँ यहाँनिर पिकनिक नमनाएर अन्ततिर जाने भन्ने कुरा भएको थियो, तर फेरि सबैजनाले त्यहाँनिर मयुरी लिएर आएर पिकनिक मनाउन लागिसकेपछि चाहिँ अनि हाम्रो पनि प्लान चेन्ज भयो। अब होइन हामी पनि यहीँनिर मनाउँ भन्ने भयो। हामीलाई चाहिँ कस्तो अलिकति अप्ठ्यारो लागिरहेको थियो कि, किनभने यो अलिकति च्यानघारी जस्तो छ होइन। अनि त्यही भएर पनि अलिकति हामीलाई अप्ठ्यारो लागिरहेको थियो। तर अब सबै मान्छे त्यहीँ बसेर खाइरहेछ भनेपछि अब हामीले खाना पकाउने होइन, सबै बनाएर लिएर आएको कुरा हो भनेर अनि हामी पनि अनि आज ह्याप्पी स्याटरडे गरिदिने यही ठाउँमा भन्ने कुरा भएको छ। अब फेरि जाउँ है, फेरि मुड स्विङ हुनसक्छ, हामी थाहा ठेगानै हुँदैन। अहिले त्यहाँ गएर ए मन परेन भनेर भन्यो भने फेरि त्यहीँ यहाँ छोडेर अन्ततिर जान्छौँ फेरि हामी त्यस्तो खालको मान्छे हो।
हामी मान्छे कडा हो गाइजहरू।
के अरे
त्यस्तै छ। अनि
बिनाजु के त्यो मान्छेहरू पिकनिक खान आएको मान्छेहरू जोगीहरू हो भन्नुहुन्छ कि खोइ के थाहा।
किन
अनि किन भिनाजु भने जोगीहरू तिनीहरू, अनि होइन पिकनिक खान आएको अरे, होइन काम गर्न आएको भन्नुहुन्छ। फेरि काम गर्ने आएर त्यो पिकनिक बनाएर खान्छ नि त।
अनि खाना काम गर्ने मान्छे अन्त ठाउँ नभएपछि
पिकनिक होइन के, उनीहरूको त्यो घरमा घर पनि हुँदैन, अनि ल अनि खाने पनि कुरा हुँदैन, त्यस्तै हो।
छ्या, त्यो चाहिँ होइन, होइन त्यस्तो होइन, यो यस्तो हो कि
अघि मैले सोधेको गएर त्यहाँ उसले भन्यो त, अब तपाईँले भनेर हुन्छ।
कम्पनीतिर काम गर्ने मान्छेहरू होला। आज शनिबार 5-7 जना कतिजना 10-12 जना त केटाहरू छन् नि, अनि यसो जाउँ
अनि यसो जाउँ भनेर होला क्या।
ल बालबच्चा बुढाहरू हेरेको छैन, परिवार हो सबै त्यो।
भनेर आयो। त्यो त यसो एक दुईजना बच्चा आएको होला नि,
ए हाम्रो पनि त बच्चा आयो नि त।
त्यो नेटुवाहरू होइन,
हाम्रो चाहिँ बच्चा छैन होला नि क्या। नेटवारे फेरि हेर्नु नि त, अब नेटवारे अझै।
ए बुवा हामी पनि जोगी हो त्यसो।
हामी होइन, तपाईँ जोगी।
यो चेलाहरू जम्मै, यो चेलाहरू हो, चेला है, तिनवटा चेला छ यहाँ है।
अनि तँ जोगीको दाइ यसै जोगी भइहालिस्।
यसलाई ठोक्ने हो तल, यो फुल्ली प्याक पो रहेछ त, केही युजै गरेको छैन।
के गर्ने कहाँ के गर्ने, केही नि गर्नु पर्दैन पो है।
अहिले माथि एउटा फोहोर टपक्क छुइन्छ नि।
एउटा डन्डी रहेन रहेछ होइन यसको।
अँ त्यही त एउटा हरा खानु जस्तो मलाई लाग्यो कि बाबाले।
अनि यता चाहिँ कति
ए पहिला त यो खाने होला नि।
ए चेला चाहिँ यही खाने,
होइन हतपत के खानु यो अहिले? होइन पहिला यो खाने अनि त्यसपछि खाने हो यो।
अहिले चाहिँ हामी यहाँनिर टेन्ट लगाउन खोजिरहेछौँ।
खानु
अनि यो चाहिँ खासमा भन्यो भने आर्मीको टेन्ट हो क्या। अनि हामीलाई चाहिँ खासै आइडिया छैन यो कसरी लगाउने भनेर। अनि हामी सबैजना यहाँनिर टेन्ट लगाउन लागि परिरहेछौँ, तर यो कसरी लगाउने भन्ने आइडिया नै भएन।
त्यहाँ
अङ्कल भए आइडिया थाहा हुन्थ्यो।
अँ हामीलाई त
अङ्कल भएको भए आइडिया थाहा हुन्थ्यो, अब हामीलाई त केही आइडिया थाहा भएन कि यो त।
उतै
त्यही बाइक नभए त्यता राख्ने।
लगेर बाबु हो त्यो रुखमा
नभए उतै बाइक लगेर राख्दै त्यता
कहाँ यत्रो बाँधेर हुन्छ,
त्यो लौरोलेमै बाँधिँदा नि हुन्थ्यो होला नि त, खोइ त किन नभएको?
बाँध्ने त लौरो हो, एउटा लौरो त्यहाँ बिचमा घुसाउनु पर्छ क्या, एउटा लट्ठी ल्याएर।
यो टेन्ट टाङ्नलाई आर्मी बुढीलाई नि अलिअलि ज्ञान हुनुपर्ने नि, खोइ हेरेर बसिरहेको छ, यस्तो नि हुन्छ दाइले।
छ त यहाँ गर्दैछु त म। लिने त्यो लौरी।
के
घोचिदिनु भयो यहाँले नि, यहाँले छोरी।
त्यो मागे हो कि मलाई चाहिँ यहाँ छोपेर दिने नै भए।
आमै आँखा घोत्ला। तपाईँ छोपिनु सबै खानेकुरा त्यहीँ त धमाधमै दिन थाल्ने चाहिँ।
उता यहाँ मिलिसक्यो होला।
यति मात्रै हो।
आज पनि जोडीको कमी भयो, अस्ति भएको कस्तो खालको
यसलाई काट्यो भने त हुन्छ,
झ्याप्पको ल्याउनु पर्ने नि डोरी त।
अब ढल्यो अब त्यो।
यसलाई काट्यो भने त हुन्छ। एक्स्ट्रा धेरै आयो नि त यहाँबाट यहाँसम्म फेरि।
यता लुज भएको छ, यता यसलाई काट्ने हो।
यस्तो क्याप छैन अर्को, कतिवटा क्याप छ?
यो पहिलोचोटि यहाँबाट छिर्दै छिर्दैन, जति छिर्यो नि कहाँ हुन्छ त अनि।
उता तलबाटै छिराउनु त।
ए त्यो बाँस भाँचेर त्यहाँ हाल्न भइगयो नि।
अनि त्यो केमा लगाउने हो त त्यो क्याप?
के के पो के थाहा, के थाहा त हामीलाई।
यो त खालि यो मात्रै लाउने हो कि
ए झन् फुटी पनि सक्यो। यता ल्याउनु न उज्जाइ त्यो लौरो पनि घुसाउने हो जस्तो छ यो।
त्यो लौरो लिएर आएको यता, त्यही
अनि माथि कसरी मुनि कसरी ऊ हुन्छ?
खोइ त्यसको पाल भएको
होइन, त्यसलाई चाहिँ उता नबनाउनु।
कहाँ थिएँ हाल्नु? यो त भुइँमा बान्ने हो क्या, डोरीले किला ठोक्ने जस्तो गर्ने हो यसले त भुइँमा। अनि यसले एउटालाई चाहिँ माथि उठाउने कि यसलाई जोड्नु पऱ्यो कि यसलाई चाहिँ
कसरी
यसलाई जोड्नु पऱ्यो,
ए यस्तो होला, यसलाई जोडेर ठाडो बनाउने अनि यसको बिचमा राख्ने के,
त्यो अलिक बुद्धि छैन।
अनि त्यो मुनतिर, अनि यसले काँटीले ठोक्ने कि मुनतिर ल्याएर।
अनि मुनि हो त्यो चाहिँ होला, हुनसक्छ बरु।
यो खोल न, यो खोलिँदैन रहेछ यो।
फेरि यहाँ ठोको नि, यहाँ पाएको छ
भइसक्यो त हौ।
हो त्यो ठोक्नलाई त्यो त ऊ गर्ने ठोक्ने हो कि त्यो
त्यो त निकाल्नै मिल्छ, त्यो निकाल्ने के गर्ने त?
के भयो, कहाँ जोड्ने? यसमा जोड्ने भने यो निस्किँदैन।
यसलाई जोड्नु पऱ्यो कि यहाँनिर।
त्यतिखेर एक लट खाएछ।
खाने आँटो
छोडिदिनु छोडिदिनु, यसलाई यतातिर बार लगाइदिनु,
निकाल्दै निकाल्दै बार लगाइदियो।
यो हरालाई टका टुकी कहाँ हो?
औ त्यो सबै
यतातिर बार लगाइदिनु।
बार लगाइदियो, बार।
सबै यो यो कहाँ हो त्यो?
हो बार लगाइदियो।
यो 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 तिमीले हरालाई खोजायो।
जहिले पनि त्यस्तै गर्छ, ल्याउँछ अनि ऊ रुख रुख टाङ्छ अनि
अहिले यहाँ बनाएको है बनिसकेको हुन्छ।
चुप लाग बनाएको फेरि।
कहाँ बनाएको?
यहाँनिर
बनाएको होइन त, सुकेको थिएन होला, सुकाइदियो अलिअलि।
फाइनल्ली हामी चाहिँ यत्रो टेन्टको लागि कसरत कोसिस गर्दा पनि हामीले टेन्ट लगाउन सकेनौँ।
चिया खाने हो।
अनि त्यही भएर टेन्टको चाहिँ अहिले हामीले के सदुपयोग गरेका छौँ भने यताबाट मान्छेले नदेख्नको लागि चाहिँ हामीले यहाँनिर यसरी छेकेका छौँ।
चिया धेरै भयो नि।
त्यो उतापट्टि बाटो छ, अनि त्यो बाटोमा चाहिँ मान्छेहरू हिँड्ने जाने गर्छ, त्यही भएर त्यो नदेखियोस् भनेर हामीले यसरी टेन्टलाई छेकेका छौँ। अनि पर्दा पछाडि हामी छौँ। अनि यहाँनिर पर्दा त हो नि, अब त्यो
पर्दा होइन, पर्दा होइन, दस टेन्ट हो। टेन्ट त हामीले पर्दा बनाइदिएको।
यति थाहा पाउँदा काँचो छ कि छैन, यस्तो गऱ्यो भने।
ल ल ल, केही मुखन होला।
नखाऊ है अहिले, छोड त्यहाँ। काँचो
यो कसरी बाबु निकाल्दै त उ यहाँ थियो त बिन्ता काट्ने कुरा।
काँचो छैन।
हिजो झन्डै गएछ पिरो आउन।
अँ भने यस्तो हेर्नु न, यस्तो यहाँ राखेको थिएँ अनि झ्याप्प भइदिएर हौ त दाइ हिजो।
योहरू अहिले नखाने त्यो साइड लाउनु पायो भने हुन्थ्यो होला कि भयो के हो त्यो मतलब।
पिरो धेरै धेरै पिरो थियो।
यसमा नुन छ।
खुर्सानी मात्रै हो त्यो।
त्यही हो यो।
यो कान्छीको चाहिँ स्मल लेग पिस खाँदैछ।
Small chicken leg piece.
यो चाहिँ रसगुल्ला।
त्यसपछि
झर्ला।
अँ
जाडोमा चाहिँ कोक र यो ड्युज लिएर आएको छौँ होइन।
दिल्लरी हाल्छ।
जाडो भए पनि चिसो भए पनि गर्मी भए पनि हामी चाहिँ चिसो खान चाहिँ छोड्दैनौँ।
इफेक्ट चाहिँ घरमा के हाल्नुपर्छ है।
अनि हामीसँग यहाँनिर छ यो एग होइन, त्यसपछि फ्राइड एग छ, फ्राइड चना छ, त्यसपछि यो
फेरि खाने
खोइ
Spicy chow chow.
Spicy चाउचाउ छ, अनि त्यसपछि चिकन रोस्ट छ।
ऊ चम्चा हो अब छैन काँटा त, काँटा त छैन, हाल्नै बिर्सेछ।
बाबु
अनि अहिले चाहिँ हामी अब यो खाँदैछौँ। शान्त ठाउँ छ, एकदमै रमाइलो भइरहेछ।
सबैलाई सँगसँगै थप्नु हाल्नु।
मेरो लागि चना र उयो
मासु नलिएर हाल्नु यहाँ
ल हालिदिए। उयो के मासु उयो हो, ग्रेभीवाला छ त।
ग्रेभीवाला छैन।
1 hour later.
केही हुँदैन,
अहिले फेरि बुवाको एउटा टिकटक भिडियो बनिहाल्छ।
ल अब चाहिँ हामी चिया खान लाग्दैछौँ।
गिलास भरिहाल्यो।
कहाँ भरिहाल्नु अहिले बोट थप्छु
अनि
अँ
के
अघि भर्खरै खाजा खाइसक्यो, अब चाहिँ
खै पुग्दैन होला क्या अहिले अरूलाई, भाँडा मात्रै खा।
अनि कति बनाएको त अनि चिया?
अनि
चिया खाएर चाहिँ जाडो मौसमलाई चाहिँ न्यानो बनाउँछौँ, किनभने जाडो
यिनीहरूलाई त धेरै नहाल्नु,
अहिले हाल्ला र त्यही
धेरै छ। आज 1 बजिसक्यो, 1 बज्दा पनि घाम त्यति राम्रो लागेको छैन।
अब चिया पनि यहाँ व्यवस्था भइसक्यो कि,
भयो भने फेरि थपिदिन्छु।
बास्ना त राम्रै आयो।
तपाईँको लागि
खै अर्को
चियाको नि व्यवस्था भइसकेको छ। अब यहाँ जाडो जाडो भएर अब चिया खान लागेको।
थर्मसमा हालेको तातो छ।
अब अन्तिममा चाहिँ अर्को के खाने, अहिले चाहिँ चिया खाने।
चियर्स! चिया चिया लभर। मैले चाहिँ चिया लिइसकेँ होइन।
पनि यहाँ त यहाँ छन् बहिनी,
जाडो छ, मौसम एकदम जाडो छ।
हामी सबैजना
तिम्रो आमा, तिमी सानो मान्छे
चियाको चुस्कीसँगै मौसमको मजा लिँदै
चिया यसो गरौँ बाबु, यस्तो गरौँ बाबु, सबैजना यसो गरौँ चिया।
आनन्द आउँछ यार चिया खाँदाखेरि।
A few minutes later.
Interesting कुरा के भन्ने, अघि भर्खरै हामी सबै कुरा खाएको होइन, सबै अघि देखाएको कुरा खाइसक्यो।
बुवालाई देऊ न, हामीलाई यहाँ छ कि हामीले कति खाने यसमा हाल्ने अचार एउटा खाने
फेरि अझ अब चाहिँ यहाँनिर रोस्ट खानु पऱ्यो भनेर चाहिँ फेरि यहाँनिर अरूहरूले सहमति जनाइसके। मलाई चाहिँ अचम्म लाग्छ कि अघि भर्खर खाएर अनि फेरि अहिले खानुपर्ने। अनि म चाहिँ के गरिरहेको छु भने म चाहिँ 2-4 पिस मात्रै लिन्छु होइन।
मेरो यस्तै हो पारा।
अनि
उसले भाँडै ले
कान्छीको यस्तै पारा हो।
हामी खाएको खाइरहेको छ।
ल कान्छीले खाएको खाइ गर्ने र अनि त्यस ठिकै छ। अब म चाहिँ 2-4 पिस मात्रै रोस्ट खान्छु, धेरै खाँदिनँ। अघि भर्खरै खाएको त्यत्रो खाएको, चाउचाउ, अन्डा, चना, कोक होइन, चिया पनि खायो। अनि अब फेरि रोस्ट,
अनि खानै त आएको।
अचम्म छ यार।
खाएको खाइ गर्ने पिकनिक भने यही नै हो कि, घरमा जस्तो
हात हाल्ला र झिकौँला भन्ने भएर रहेछ कोहीलाई चाहिँ फेरि।
लौ न रुख, अहिले रुख त्यस्तो नगर न गौरव, अझै नै बच्चा छस् नि, अब त बच्चा छैनस् नि।
खानेकुरा होइन नि। यहाँ चोप्नु पनि उता चोप्नु गएछु क्या।
ल है सबैजना खाऊ है, त्यो अहिले खाँदा खाँदा फुर्सद हुँदैन कि। ल उत्तमलाई मैले 3 पिस राखिदिएको छु है, अरू कसैलाई पनि छैन फेरि।
जस्तो थोरै हुन्छ
रोस्ट चाहिँ खाइदिउँ नि त कस्तो हुँदो रहेछ। यो अचारसँग चाहिँ मैले फर्स्ट टाइम चोपेर खानु लाग्यो, किनभने अहिलेसम्म एक्सपिरियन्स गरेको छैन मैले यो अचारसँग चोपेर खाने।
मिठो छ, मिठो छ।
मिठो।
कमला मात्रै भन्छु, म चाहिँ खानु पर्दैन।
क्वाइट गुड एक्चुअली, मिठो छ।
खाऊ तिमी खाऊ न।
अहिले चाहिँ एउटा इन्ट्रेस्टिङ के छ भनेदेखि हामीले चाहिँ खाना खाइसक्यौँ र अहिले सबैजना चाहिँ यहाँनिर केमा बिजी छन् म तपाईँलाई ठ्याक्कै देखाइदिन्छु है त। ल हेर्नु त, यहाँ सबजना मोबाइलमा बिजी, सबजना टिकटक बनाउन व्यस्त छन् सबैजना होइन। म चाहिँ यहाँनिर भिडियो बनाइरहेको छु। आफ्नो तालमा छन् सबैजना। यहाँ बुवा यतापट्टि हुनुहुन्छ, बुवा र भाइ यता, गौरव र ठुलो मम्मी यता, अनि त्यसपछि आन्टी र बहिनी आफ्नै तालमा छ, सबजना आफ्नै तालमा। हामी पनि के काम, हामी पनि आफ्नै तालमा, हामी पनि भिडियो बनाइदिने भनेर चाहिँ बसिरहेछौँ। अब चाहिँ भोक पनि लाग्न थालिसक्यो, खाजा पनि खानुपर्छ। अनि त्यसपछि एकचोटि फेरि म एकचोटि त्यो मन्दिर भिजिट गर्न जान्छु। एउटा अर्को कुरा के भनेदेखि अघि भर्खरै त्यहाँनिर एउटा बस पनि आयो के, बस पनि आयो होइन। बस चाहिँ कतिखेर आयो भने 1:30-2 बजे आयो के पिकनिक खानको लागि। हामीले चाहिँ के सोचेको थियौँ सुरुमा भन्दाखेरि यहाँनिर चाहिँ यो अब यस्तो यस्तो ठाउँ हो, खासै पिकनिक खानलाई मजा आउँदैन, मान्छेहरू पनि हुँदैन भन्ने चाहिँ सोचेको थियौँ हामीले। तर यहाँनिर चाहिँ उहाँ तपाईँलाई देखाइदिन्छु म, बस पनि आएर बसेको छ कि, बस आएको छ, यहाँ मान्छेहरू पनि छन्, पिकनिकको लागि उनीहरू आएर बसेको छ। यो स्कुलको बस जस्तो देखिन्छ, सायद यो स्कुलको बस हो कि होइन चाहिँ थाहा भएन। मान्छेहरू आउँदो रहेछन्, आएर पिकनिक खाँदो रहेछन् होइन। त्यो चाहिँ एउटा राम्रै कुरा हो, किनभनेदेखि हामी पनि यहाँनिर फर्स्ट टाइम हो कि, हामीलाई पनि थाहा छैन यहाँनिर मान्छेहरू कतिको आउँछन् पिकनिक खानलाई भनेर, तर आउँदो रहेछन् मान्छेहरू, जे होस् रमाइलो लाग्यो।
भुजा चिउरा दुइटा खान्छु।
अब चाहिँ फेरि हाम्रो सेकेन्ड फेज स्टार्ट भयो।
सेकेन्ड फेज हालिदिनु।
अब सेकेन्ड फेजमा चाहिँ
थर्ड
सबभन्दा बेस्ट चाहिँ थर्ड
थर्ड हो,
थर्ड हो नि।
फेज हुन्छ,
थर्ड हो
यो थर्ड हो यो।
फर्स्टमा उयो यो थर्ड हो के?
ए
फोर्थमा अझै डेन्जर हुन्छ।
फर्स्टमा चिया र
कति खाएको त हो, कति खाएको हो?
ए थर्ड पनि होइन, अहिले त फोर्थ भइसक्यो यो त।
अब फाइभ फिफ्थ, फाइभ फिफ्थ एउटै हो क्या अरे।
अब फाइभ पनि बाँकी नै छ यहाँ झोलामा, अझै फाइभ बाँकी नै छ।
हो, सबभन्दा राम्रो त्यो
फर्स्टमा के?
चिया र
चिया होइन, फर्स्टमा हाम्रो चना र अन्डा करेन्ट चाउचाउ,
होइन, चना र अन्डा भयो।
करेन्ट चाउचाउ भयो, त्यसपछि भयो रोस्ट भयो, अनि त्यसपछि
दोस्रोमा रोस्ट चिया, चिया।
अनि त्यसपछि
चिया, त्यसपछि फोर्थ हो यो।
फोर्थ।
फिफ्थ चाहिँ त्यहाँ छ।
अब फाइभ फिफ्थ हो कि फाइभ हो यहाँ छ।
सबभन्दा बेस्ट फिफ्थ, सबभन्दा बेस्ट चाहिँ फिफ्थ हो है, अरू सबै कति हाल्ने भयो चिउरा? चिउरा कति हाल्ने?
मलाई अरू चाहिँ मिठो लाग्यो, मलाई त थोरै थोरै, धेरै नहाल्नु।
के हाल्ने होला? ले त्यसको त
चिया र त्यो हो क्या सबभन्दा बेस्ट त,
अब लास्ट पनि सबभन्दा मिठो हुन्छ।
अरू सबैभन्दा नर्मल।
अब यो चाहिँ हाम्रो लगभग लगभग मेन कोर्स जस्तै हो।
प्याज हाल्नु न,
रोस्ट त मेरो लागि मात्रै हो, रोस्ट मेरो लागि मात्रै हो, अरू कसैले होइन। मेरो लागि चाहिँ रोस्ट छ होइन, अनि अरूको लागि चाहिँ
यो मसला मसला ले मसला
मलाई चाहिँ छैन रोस्ट।
चिकनको ग्रेभी छ।
अघि खा होइन भने
अनि मैले चाहिँ चिकन ग्रेभी खासै खाँदिनँ कि, अनि त्यही भएर मेरो लागि चाहिँ यहाँनिर रोस्ट लिएर आइदिनु भएको छ।
ए हो र, ल ल सरी।
हजुर
छाला खाने त
के हो? वा
मजाले धेरै
के मासु?
मिहिनेत लिनु
के को मासु?
यो बुङ्गुरको
जे पाइँदैन बोल्नु।
पिरो भयो, बुङ्गुरको मासु छ नि, बुङ्गुर के हो र होइन?
झ्याप्पै आए जनाइ लाएर भनेर
बुङ्गुर नराम्रो हो र?
होइन,
तर होइन है, हामीले चाहिँ चिकन लिएर आएको हो नि।
हामी चाहिँ बासेकै भाले ल्याएको हो कि, बासे भाले
हामीले चाहिँ यहीँनिर जङ्गलमा एउटा बँदेलो छ, टाक्रा टुक्रो पोको पाक पुक बनाएर चाहिँ यहाँ
उनीहरूले पोलेर खाइसकेको छ, मैले चाहिँ यो बासे भाले ल्याएर यहाँ तयारी बनाएको।
प्लेटमा हाल्यौँ है। ऊ तपाईँको चले चले ह, त्यो जान्छ त्यो भिनाजु
हेर अनि त्यही
आमामा कति हो?
झन्डै गएको। त्यही यो मुला जहाँ बस्छ त्यहाँनिर केही न केही हुन्छ क्या, त उता उता गइहाल।
Because I am a disaster.
के अरे फुत लाएर रोस्ट हाल्दै भने कप टिपेर खाइरहेको मलाई चाहिँ कहाँ को थोक हाल्यो त्यहाँ? ल यहाँ समात।
अहिले चाहिँ अब मसँग चिउरा छ, चिउरामा चाहिँ मासु छ, मासु प्याज, प्याजपछि यो खुर्सानी पनि छ है,
चिली।
भएन आएन, सामाजिकमा पढाएको
यो चाहिँ एकदम पिरो खालको खुर्सानी छ। अनि त्यो साथसाथै मौसम चाहिँ यस्तो चिसो भइरहेछ, आजको दिन चाहिँ घाम लागेन, तैपनि फेरि हामी यहाँनिर डिउ खाँदैछौँ क्या। अचम्म छैन त यो कुरा, डिउ खाइरहेछौँ, जाडो छ चिसो छ, अघि नै कोक खायो, अहिले डिउ खाइरहेछौँ यार।
अचम्म डिउ पिउनु नि त अनि
पर्खिनु पर्खिनु, खाइसकेर के भन्नु है।
डिउ पिउनु न।
म हातले खाइदिन्छु।
हात धुनलाई झ्याउ
हामी चाहिँ आज यहाँ चाहिँ नि पर्सा जिल्लामा चाहिँ आएको छौँ। जाडोको मौसम यस्तो छ, चिसो चिसो है, त्यही हुनाले गर्दा नि कालीबाट फेला पारेर कालीको मासु ल्याएर यहाँ भट्टाभट्टी हामी चाहिँ पिकनिक रूपमा चाहिँ नि यहाँ खान लागेका छौँ। हेर्नुहोस् है,
मार्ला पुलिसले समात्ला तपाईँलाई चाहिँ। काली भनेको के हो?
के को पुलिसले समात्नु नि, पुलिसले खाएन र हामी मात्रै खाने हो र।
खान्छ।
अनि अनि
के अरे फलामलाई फलामले काट्छ भनेको छ, चिसोलाई चिसोले काट्छ।
काट्छ अरे, अनि त्यसलाई काट्ने पनि अर्को तिन पानी भन्छन् है, तिन पानी हो दुई पानी हो, यहाँ तयारी छ यी खान लागेको।
अहिले चाहिँ यहाँनिर हामीसँग लेज र कुरकुरे, अनि त्यसपछि यो के के हो
नुन खानु न।
लेज त हाल्नु बिर्सेछ कि
यो चिप्स यिनीहरू छ होइन। अनि यो चाहिँ यहाँनिर अहिले PASS pass गर्ने अनि जसले जित्छ त्यसले खाने भन्ने भएको छ। अब चाहिँ यहाँनिर PASS pass गर्न गइरहनु भएको छ। अब
PASS pass हेर्नुपर्छ।
गौरवले खायो एउटा खायो,
मैले खायो। गौरवले खायो।
गौरवले खायो एउटा खाने।
PASS pass. कसैले पनि खाएन, खाएन, कसैले खाएन।
मेरो नि यस्तै छ नि त।
PASS pass.
अब चाहिँ बुवा पनि आइसक्नु भयो खेल्नको लागि।
ल हामी हेर्छौँ यहाँ, ल तपाईँ
होइन
ल अब हेरौँ कसले जित्दो रहेछ।
यस्तो गर्ने पनि खान पाउँदैन।
कि यस्तो हुनु पर्यो कि यस्तो हुनु पर्यो, तर एकजना मात्रै कि
एकजनाको मात्र हुनु पर्यो।
यहाँ चाहिँ बुवालाई सम्झाउने काम भइरहेछ होइन, बुवाले चाहिँ त्यति बुझ्नु भएको छैन।
यस्तो हुनु पर्यो कि एकजना मात्रै यस्तो
ल ल
अब
अनि यस्तो भयो त खाएन।
भएन भने
अरू पनि त भयो नि त।
ए कस्तो भयो?
बुवा
ल
ल ल ल ल
यस्तो गर्ने नि खान पाउँदैन के, एउटा मात्रै दिने, झ्याम्मै दिने।
पहिला हामी हेर्छौँ के खाएको नखाएको हामी भनिहाल्छौँ। ल PASS pass.
ल ल ल
ल है,
मैले खानु भयो।
यसले खायो होइन खाएन।
कसैले PASS pass,
कसले पनि खाएन,
PASS pass. यसमा खान त मुस्किल छ।
कसले नि खाएन।
PASS pass,
कसैले मैले खायो।
PASS pass,
कसैले खाएन।
PASS pass.
मैले खायो, मैले खायो, मैले
PASS
आन्टीले
मैले खायो।
बुवाले बुझ्नु भयो भएन?
बुझ्यो बुझ्यो भयो अहिले बुझ्यो।
यस्तो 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 गर्ने होइन के?
ए जस्तो गरेर पनि हुन्छ के?
ल ल ल ल ल ल ल ल।
होइन।
यो ठाउँको ब्युटी भनेको चाहिँ यो ठाउँ चाहिँ एकदमै शान्त छ क्या। घरहरू चाहिँ एकदमै दामी क्या हुन्छ नि, पुराना खालको घरहरू, अनि त्यो बारतली भएको घर होइन, माटोको घरहरू। अनि यहाँनिर चाहिँ अर्को के मैले देखेँ भनेदेखि सुर्ती हुन्छ नि, सुर्तीलाई पनि पुरै चाहिँ हरियो सुर्ती काटेर अनि त्यसपछि पुरै घरको भित्ता छानाहरूमा चाहिँ झुन्डाएर राख्ने, अनि त्यसलाई चाहिँ सुकाएर, अनि त्यो सुकाइसकेपछि अनि त्यसलाई रिफाइन गर्ने क्या। रिफाइन गर्नको लागि त्यो सुर्ती चाहिँ सुकाएर अनि त्यसपछि बल्ल रिफाइन गर्नु पर्दो रहेछ।
A few moments later.
सबै जितिसकेछ नि त। के गमको गम हालिरहेको छ त? अघि त एक एकवटा गरेर खाइरहेको थियो, गौरवले गमै खायो त।
एक वटै हो अहिले
अनि
हामी तिनजना थियो।
PASS pass.
होइन, भएन भएन भएन।
PASS pass.
हामी दुईजना, हामी दुईजना। ल सबै सिद्धि है सबै। ल लास्ट सिद्धियो पिकनिक सिद्धियो।
फाइनल्ली गेम पनि सिद्धियो। अब चाहिँ हामी यहाँबाट अलि अगाडितिर जान्छौँ। अब घर जानुपर्ने बेला पनि हुँदैछ, किनभने 4 बजिसक्यो, 4:30 अलमोस्ट हुन लागिसक्यो। अब घर पनि जानुपर्छ। घर जानलाई यहाँबाट करिब आधा घन्टा 45 मिनट लाग्छ। अहिले चाहिँ हामी यो बस भातिर जाँदैछौँ होइन, किनभनेदेखि आज यहाँनिर मान्छेहरू धेरै छन्। कलेजको बस रहेछ यो त है।
मम्मी म कोचिङ नपढ्ने, म कराटे जाने।
बस चाहिँ यही हो। अनि मान्छेहरू यसरी छन्। मन्दिर चाहिँ अलिकति यतापट्टि छ। एउटा ग्रुप यहाँनिर भयो, अनि अर्को ग्रुप वहाँनिर छ। अनि हामी चाहिँ उतापट्टि पछाडि थियौँ। हामी चाहिँ यतातिर बस्नु मन लागेन कि हामीलाई चाहिँ, त्यही भएर हामी चाहिँ उतातिर गएको। कहाँको हो त यो? म्यानेजमेन्ट एन्ड साइन्स, घन्टाघर वीरगन्ज। ए वीरगन्जदेखिको पनि आएको रहेछ नि यहाँनिर चाहिँ, वीरगन्जको रहेछ यो चाहिँ। अनि अहिले चाहिँ अब साँझ पर्न थालिसक्यो, 4 बजी 4:30 भइसक्यो होइन, साँझ पर्न थालिसक्यो। तर घाम भने चाहिँ डुबेको छैन, तैपनि पुरै यो जङ्गल एरिया भएको भएर पुरै अँध्यारो अँध्यारो भइसक्यो। अनि आजको दिन चाहिँ खासै घाम नलागिकनै आजको दिन गयो, जाडो जाडोमै गयो। यतापट्टि अर्को ग्रुप पनि रहेछ। हामी चाहिँ पहिला सुरु जुन ठाउँमा बस्ने भनेको थियौँ नि, त्यो ठाउँमा अहिले चाहिँ त्यो ठाउँमा चाहिँ हामी चाहिँ बसेनौँ होइन, त्यो ठाउँमा चाहिँ अर्को ग्रुप आएर बसेको रहेछ।
सिलिन्डर ग्यास स्यास लिएर आएर त्यहाँबाट बस्दै गरेर
ट्र्याक्टर पनि लिएर आएर बसेको रहेछ नि यिनीहरू। हामी चाहिँ सुरुमा पहिला सुरु डराएको थियो कि त्यहाँनिर चाहिँ किरापुत्री बस्ने घर हो भन्ने जस्तो लागेर हामी चाहिँ डराएर त्यहाँनिर बसेको थिएनौँ। अनि एक दुईजना त्यो किरापुत्रीलाई पनि देखेको थियौँ हामीले, त्यही भएर हामी चाहिँ त्यहाँनिर बसेको थिएनौँ। तर खासमा यो पिकनिक खाने स्पट नै रहेछ, पिकनिक खाने ठाउँ नै रहेछ। मान्छेहरू पिकनिक खाइरहेछन् त्यहाँनिर। अनि हामीलाई चाहिँ त्यतिखेर डर लागिरहेको थियो कि अब यो के हो के हो भनेर, त्यही भएर हामी चाहिँ बसेनौँ। अनि यो चाहिँ जङ्गल चाहिँ यस्तो घोर जङ्गल छ,
जाने हो मार्नलाई जनावर।
यस्तो डेन्जर जङ्गल छ, जङ्गलको बिचमा छ।
बन्दुक लिएर आउनु तर घरमा छैन त्यो पिस्तोल।
गाउँहरू चाहिँ उतातिर नजिक नजिकै छ, यहाँबाट गाउँहरू पनि धेरै टाढा त छैन। यताबाट घुमेर जाउँ न, यस्तो घुमेर जाउँ।
लाग्छ मान्छेलाई, लाग्छ लाग्छ लाग्दैन। मैले आफ्नै घरमा सिकेँ। को
अहिलेको मान्छेहरू त यहाँ पानी छ, अनि त्यही भएर त्यो यसो पानीमा आउँछ नि त। हामीलाई यहाँ आएर एउटा कुरा के रियलाइज भइरहेछ भनेदेखि यो चाहिँ अघि नै हामीले भनेको च्यानघारी चाहिँ च्यानघारी होइन भन्ने कुरा जस्तो भइरहेछ होइन, आफैलाई रियलाइज भइरहेछ। तर हो कि होइन भनेर एक्ज्याक्टली चाहिँ अब हामीले त्यसै गरी भन्न सक्दैनौँ। अब यहाँनिर कोही मान्छे यहीँको बासिन्दा भेट्यो भने चाहिँ हामी सोध्छौँ, ए यहाँनिर चाहिँ यो मन्दिर नजिकै चाहिँ च्यानघारी छ कि छैन भनेर, किनभने डाउट लागेको एउटा चाहिँ त्यो मान्छेलाई गाड्ने त्यो हुन्छ नि एउटा त्यस्तो खालको जस्तो देखियो, अनि अरू चाहिँ मन्दिर मन्दिर देखिरहेछ, तर एक्ज्याक्टली हामी चाहिँ भन्न सक्दैनौँ कि त्यो चाहिँ त्यहाँनिर चाहिँ मान्छे गाड्ने च्यानघारी नै च्यान नै हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ होइन। त्यही भएर यहाँ चाहिँ डाउट छ। अब यो डाउट क्लियर गर्नको लागि चाहिँ ऊ त्यहाँनिर एउटा बुढी मान्छे बसिरहेको छ, म उसलाई गएर सोध्छु।
अस्ति त यहाँ कतिवटा ढिस्को ढिस्को थियो क्या, त्यो मर्दाखेरि सानो सानो घर बनाएर राखिन्छ नि। हामीले उता त्यो घरलाई पनि त्यही भन्ठान्यौँ, त्यो त मन्दिर रहेछ। अब खै ऊ त्यहाँ छ ढिस्को, ऊ त्यहाँ त्यसो ढिस्को त हो नि च्यानघारी। ऊ त्यहाँनिर ऊ झाडीमा छ त, ऊ झाडीको के हो त्यो?
जाउँ न त हेर्न के रहेछ।
त्यही त हो नि, यही त हो।
यो यसरी खन्छन् अनि गाडे हो कि के गरे हो, ऊ त्यस्तो बनाइन्छन् क्या, ढुसको ढिस्को ढिस्को।
गाडेकै हुन्छ।
कतिवटा खालहरू, एउटा दुईवटा तिनवटा, ऊ जहाँसुकै खाँदा हो।
त्यही लामाहरू हो कसले बनाइन्छ त्यसै जातिहरूले।
अँ त्यही च्यानघारी नै हो।
तिनीहरूले जलाउँदैन के?
हो के?
तिनीहरूले जलाउँदैन।
नजाऊ त नजा। अँ त्यही बनाएर राखेको क्या, ऊ त्यस्तो मोठ जस्तो बनाउँछन् के। हामीले कति हेरेको थियो क्या अस्ति नै आउँदाखेरि नि, तर यहीँ पिकनिक खाइरहेछ, फेरि यहीँ च्यानघारी
नेपालमा चाहिँ छ कि छैन?
नेपालको गिराइबाट देख्नु
बनाइराख। धन्न थ्याङ्गड, हामी चाहिँ च्यानघारीको छेउछाउ रहेनछौँ, उहाँ गएछौँ हामी त यतापट्टि च्यानघारी छैन।
त्योहरू त उदाइले गएर खोजेको नि।
के च्यानघारी नभए ठाउँ खोज्या?
अँ
ऊ त्यो आमाहरूलाई सोध्नु भने
सुन सुन सुन, तपाईँ त कोही होइन।
बोल्न आउँदैन।
यो च्यानघारी हो यो।
ए मान्छे मर्ने मरेर गाडा है यहाँ पर यो च्यान बनायो नि जुन ऐसा सिमेन्टिका। ए यहाँनिरको बा हो त। मैले फेरि हल्का हिन्दी बोलिदिनु लागेको तर आउँदै आएन गाइजहरू, यस्तै हो।
होइन, त्यो मान्छेले नेपाली बुझेकै छैन।
त्यही त भनेर त अलिअलि हिन्दी मिसाइदियो नि।
त्यही त हिन्दी बोल्यो।
यस्तै हो, हामी अब प्योर नेपाली पऱ्यो, तराईमा बसेको 18-20 वर्ष हुन लाग्यो र पनि त आउँदैन है गाइज, आफ्नो भाषा बाहेक अरू चाहिँ आउँदैन।
मलाई आउँदैन, मलाई पनि आउँदैन भोजपुरी। साथीहरूले भोजपुरीमा गाली दिन्छ के भने बुझ्दै बुझ्दैन,
कैसे बात करता है रे तू बउवा, क्यों ना आता है?
अनि म नेपालीमा दिइदिन्छु।
दिदे दिदे।
ल यहाँ चाहिँ अब छोरी र बुवाको चाहिँ टिकटक सुरु भइरहेछ।
ल यो खोले हुन्छ। ल ल ल त्यतिकै ल ल
कान्छीको चाहिँ फेरि अब एटिट्युड बढी, एक्लै बनाउँछु भनिरहेको छ फेरि यसले। यहाँनिर फाइनल टिकटकको लागि चाहिँ रिहर्सल भइरहेछ। अनि हामी सबैजना चाहिँ यहाँ लास्ट टिकटक बनाएर अनि त्यसपछि घर जान्छौँ।
ठेकाउन नि ला ल है त, कस्तो हुँदो रहेछ त भन् त।
ए छेक्यो छेक्यो यस्तो हो।
ल अनि तपाईँहरू नि यहाँ हेरेर भन्ने के यसरी
यो
यसरी बनाउनु ल।
ल
पहिले
यस्तो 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 भएन तेरो, यस्तो अनि यस्तो के यस्तो गर्नु न,
पहिले यस्तो सुन, पहिले यस्तो, यो हातले यस्तो गर्ने क्या।
दुइटै हातले यस्तो गर्ने, पछाडि हेर्नु गौरवले कस्तो गरे।
दाहिने लाने अनि देब्रे लाने के।
ल
ल ल यस्तो हेर्छ है।
पहिला सुरु त्यता दाहिनेपट्टि लैजाऊ, दाहिनेपट्टि लैजाऊ पहिला सुरु सबैले।
ल मेरो हात हेरेर आउँछ।
ल सबजना मेरो हेरेर गर्नु ल।
ल ए रोक्नु बुवा, यस्तो यतापट्टि गर्नु।
यस्तो यस्तो गर्नु न,
ल
यस्तो गर्नु सबजना, यस्तो
यस्तो यस्तो यस्तो यस्तो यस्तो, एटेन्सन, हट
यस्तो। डान्स
यता घुम्यो केही देखाएको छैन, यता आइज।
हट हट।
एउटा त्यो स्ट्यान्ड टेन्सन
सब बिगारे फेरि।
एकचोटि गरौँ न त, खोइ गर्दैन।
गर्दै त्यो पुलिस हाँसेर
पहिले भइहाल्छ, अबेर भइसक्यो त।
ल स्ट्यान्ड
ल ल ल
रेडी।
अटेन्सन,
हट।
सलाम गर्छ क्या हो?
म स्ट्यान्ड वान,
यसो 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 हो त, यस्तो यस्तो। ए
ढिला भएर मार लाग्थ्यो मलाई।
स्ट्यान्ड
पहिले यो खुट्टा ए
स्ट्यान्ड अटेन्सन।
कसले यस्तो गर्न सक्छ गरेर देखाउने, कसले यस्तो गर्न सक्छ गरेर देखाउने, कसले यस्तो गर्न सक्छ गरेर देखाउने।
त्यस्तो हो त।
आइज न
अटेन्सन कहाँ सलाम हान्ने हो त?
त्यसै त हो नि। यस्तो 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 यस्तो
त्यो त यस्तो गरेर यस्तो गर्ने हो।
अब्रप
यस्तो होइन नि त, यस्तो।
Cover up,
One side down गौरव छिटो,
ल ल ल, छेके छेकेवाला बनाउनु।
ल पहिले यो
गौरव छिटो बस्ने। ल अब फेरि
ल ल ल
ल ल है छिटो गर न है।
अर्को गयो, फेरि अब छेके छेकेवाला के पछाडि।
ल यता आइज त,
म त अगाडि जानु।
ल आइज, ल यता है,
ल है,
कता
ल है, यता
यता
यता है पहिला।
यता पहिला यस्तै गर्नु सबजना, यस्तो सबजना यस्तो यस्तो छेक्यो छेक्यो।
पहिले यता यता। देउराली
तपाईँ के गरे त्यो मोबाइलभित्र हाल्नु न।
ल ल ल
ल है, अब म सुरु गर्छु है त।
ल
अब बने बन्छ, नबने बन्दैन है।
हुँदैन त्यस्तो कहाँ हुन्छ, बनाउनै पर्छ।
ल राम्रोसँग बस्नु। ल तपाईँ यता बस्नु।
2 1 गो।
छेक्यो छेक्यो देउराली डाँडा।
भएन भएन, उल्टो भयो उल्टो भयो, एकछिन फेरि पहिला सुरु यता के
के ल यता अरे है पहिला सुरु।
ल सबैजना यता है।
बुवाकै हेर्नु सबैजना।
फर्स्टमा बुवाले गरेपछि बल्ल गर्नु है।
बुवाले गरेको जिउ नै खै बुवाको राम्रो यता यता गरिरहनु भएको तपाईँले।
अनि कता
यस्तो कम्मर मर्काउनु न,
हलाउनु न।
ए मलाई थाहा छ त्यो।
गर्नु त ल भएन त,
छोडिदिनु छोडिदिनु छोडिदिनु।
ल ठिक छ, छोडिदिनु।
गर्न आउँदैन तपाईँले।
बाखा के ओए ओए
भन्नुहुन्छ
3 2 1 गो।
फनक्कली है यता।
छेक्यो छेक, भएन भएन, बुवाले बिगार्नु भयो।
बुवाले गरे अनुसार तिमीहरूले गर्न।
के
3 2 गो।
हामीलाई पनि भाग पुरा है।
छेक्यो छेक्यो देउराली। ल बुवाले यता र ल के गरे बुवा?
ए
अनि बुवाले गरे जस्तो गर, अनि तपाईँ खालि यस्तै यस्तै गर्ने भने, अनि तपाईँ फेरि ए गरेर यता गर्ने।
होइन यस्तो यस्तो गर्छ है, अनि यस्तो यस्तो गर्छ।
अनि त्यो एउटा मात्रै यस्तो यस्तो मात्रै गर्छ त त्यहाँ मिलाउनु पर्दैन अरू।
यता सुन्नु न, यता यसो गर्ने अनि उसले घुमाएर हामीलाई हाम्रो पनि पालो आउनु परेन, तपाईँ पो अगाडि हुनुहुन्छ।
ए ल
भिडियो पो गरिरहेको।
बुवा नाचिरहेको छ यहाँ।
यता सुन्नु न, अनि तपाईँलाई
अनि त्यसपछि पछि नाच्दा के
होइन ला त्यहाँ हाल्छु नि
देखाएपछि अनि हामीलाई अनि आखिर हामीपट्टि आउँछ नि त, बुवाले नाचेर के भयो त, हामीपट्टि आउँछ नि त।
अँ
3 2 1 गो।
बुवाले कसरी गर्नु है?
छेक्यो छेक्यो देउराली डाँडा उसुरा कुहिरोले, जै पनि छोड्दैन कहिले उसुरा कुहिरोले।
ल नाचौँ अब, नाचौँ।
ए के गर्ने त,
आमले
पागल जस्तो के गर्ने?
हेर्नु बुवालाई मैले कस्तो डेन्जर दिएँ, उड्ने भनेको छ। हेर्नु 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 बुवा भिडियोमा हान्नु
राम्रो देखेछ।
ल गाइस फाइनली टिकटक कम्प्लिट भयो। अब चाहिँ यहाँबाट जानुपर्छ हामी, ढिला भइसक्यो।
देखाउनु न दाइ, दाइ त्यो एउटा खतरनाक सिन छ, त्यो चाहिँ हाल्नु है।
ल ल ल
यस्तो हानेको त सिधै बुवाको हातैमा सबैलाई देखाउनु न अहिले।
सबजना फेरि यहाँ टिकटक बनाएपछि त घर घर जानु नि, एक कोरो हेरेको छ फेरि।
हेरेर त देखाउनु, त्यहाँ भिडियोमा देख्छ भने
राम्रो
राम्रो राम्रो देखाएको
ऊ त देखाउनु त।
गरेर देखा त ल।
क्यालिस्थेनिक्स, ए सरी कराटे।
यो यहाँनिर ऊ भएर यो भएन क्या, यहाँनिर
वाह
मुन्टोहरू भएको छ र
हल्का भयो त्यो होला नि।
मेरो जस्तो सक्छ यहाँ तपाईँले हेर्नु मेरो, यहाँ मेरो हेर्नु, यहाँ
के अरे
वाह
किन के भयो?
यहाँ हेर्नु न, यहाँ
अब अहिले चाहिँ नसकिरहेको क्या फेरि। ए काची
सक्छ यस्तो?
सक्छ
गरेर देखाइदिए त,
ल देखा, गरेर देखा।
ल हेर्नु
गौरव हात खुट्टा भाँचिन्छ छोरा।
गरेर गौरवले देखाउँछ। Yes you can do it Gaurav,
धेरै
उसलाई एकदम ज्यानलाई कभर कन्ट्रोल गर्नुपर्छ, नगर्न दिँदैन।
धेरै वात्त नफाल है।
yes Gaurav you can do it, yes yes you can do it, yes.
कता सकेन सकेन यार।
सक्दैन तैँले।
ल guys thank you so much for watching till now. यस्तै खालको भिडियोहरू अरू हेर्नको लागि do share, like and subscribe. Thank you so much, bye bye.